विशेषका नाममा साथीहरूले जसरी पार्टीभित्र उल्झन सिर्जना गर्न खोज्नु भएको छ, त्यता पनि त्यसो नगरौँ। त्यसले पार्टी एकता बच्दैन, पार्टी कमजोर हुन्छ। कमजोर कांग्रेस, विभाजित काङ्ग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न सक्दैन, दुईटै कुरा खतरामा हुन्छ। त्यसो भएर सचेत रहनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। होइन, इतिहासको मोडमा नेपाली कांग्रेस अत्यन्त पेचिलो ठाउँमा प्रवेश गरेको छ कि पार्टीभित्र विभाजन गर्न चाहने, पार्टी कमजोर गराउन चाहने तत्त्वहरू पनि त्यति नै सक्रिय भएका छन्। त्यस भएर हाम्रो केन्द्रीय समितिमा उपत्यकामा उपलब्ध केन्द्रीय समितिका साथीहरू र भातृ संस्थाका साथीहरूसँग बसेर हामीले पार्टीको एकतालाई कसरी मजबुत बनाउन सकिन्छ, पार्टीको फुटको सङ्घारमा गएको पार्टीलाई कसरी सग्लो राख्न सकिन्छ भन्ने चिन्तनका साथ सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँबाट सजग भएर पार्टी एकता बचाउनका लागि आग्रह गरेका छौँ। भने अर्कोतिर तपाईँको एउटा के क्लियर छ भने जुन दिन नेपाली कांग्रेस कमजोर हुन्छ, जुन दिन नेपाली कांग्रेस विभाजन हुन्छ, त्यो दिन हिजोका दिनको विगत कोट्याउँदा पनि मुलुकको लोकतन्त्र जाने गरेको छ, जनअधिकारहरू खोसिने गरेको छ। त्यसो भएर अहिले त्योभन्दा माथि जियोपोलिटिक्सका कारणले, विविध कारणले नेपाली कांग्रेस विभाजन हुँदाखेरि लोकतन्त्र मात्रै जाँदैन, अहिले हाम्रो राष्ट्रिय अस्मितामाथि पनि काला बादलहरू मडारिन्छन्, त्यो सङ्केतहरू देखिएको छ। त्यतातिर पनि ध्यान दिएर पार्टी एकतालाई बचाउनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने, संयमता अपनाउनका लागि आह्वान गर्ने, विशेषका नाममा साथीहरूले जसरी पार्टीभित्र उल्झन सिर्जना गर्न खोज्नु भएको छ, त्यता पनि त्यसो नगरौँ। त्यसले पार्टी एकता बच्दैन, पार्टी कमजोर हुन्छ। कमजोर कांग्रेस, विभाजित काङ्ग्रेसले लोकतन्त्र र राष्ट्रियता धान्न सक्दैन, दुईटै कुरा खतरामा हुन्छ। त्यसो भएर सचेत रहनका लागि देशभरिका साथीहरूलाई आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। होइन, पार्टी एकता बरकरार राख्नका लागि आवेग र उत्तेजना होइन, संयमताका साथ कांग्रेस अगाडि र एक ढिक्का कांग्रेस बनाउनका लागि आह्वान गर्ने हामीले निर्णय गरेका छौँ। होइन, यो प्रतिस्पर्धा होइन। साथीहरूलाई विषयवस्तुका बारेमा पनि जानकारी गराउन जरुरी छ, के भइरहेको छ भने त्यसका बारेमा सुसूचित गर्न नि जरुरी छ। त्यसो भएर यो मुठभेडको होइन कि एकताका लागि बल पुगोस् भनेर हामीले यो सब कार्यक्रम गरेका हौँ। होइन, उहाँहरूको भनाइ पनि कांग्रेस एक गराउने, सग्लो गराउने र सशक्त कांग्रेस बनाउने अभियानै हो, तर गति र बाटाहरू थोरै फरक भएका हुन्। हामीले व्यवस्थितदेखि अहिले मुलुकले रिफर्मेसन कङ्ग्रेस पार्टीमा वडादेखि केन्द्रसम्म खोजेको छ। केन्द्रीय सभापति र केन्द्रीय नेतृत्व फेरेर मात्रै सबै समस्याको समाधान हुँदैन। अहिले समयको चाप अनुसार, परिवर्तित परिस्थिति अनुसार तहल्लो तहदेखि साथीहरूलाई हामीले पार्टीमा जोडेर ल्याउन परेको छ। ल्याउँदाखेरि केही समय ढिलो हुनसक्छ, व्यवस्थित गरौँ भन्ने हो, उहाँहरूको कुरा अहिले गरौँ भन्ने हो। यी दुईटै मतहरूलाई तालमेल गरेर समायोजनको बिन्दुको प्रयास हाम्रो अहिले पनि भइरहेको छ, त्यो जारी छ। म तपाईँहरूका बिचमा के विश्वास दिलाउन चाहन्छु भने त्यो मध्यबिन्दुको प्रस्ताव अझै बाँकी छ, हामी लिएर आउँछौँ र एक्लो र सशक्त कांग्रेस हामी निर्माण गरेर जान्छौँ। होइन, जिल्लाबाट काठमाडौँ आउने साथीहरू, विशेष अधिवेशनका अभियानकर्मी साथीहरू पनि कांग्रेस विभाजित त हेर्न चाहनुहुन्न नि। त्यसो भएर सबै बसेर, सबै पक्ष बसेर अहोरात्र खटेर हामी समाधानको बिन्दु, एकीकृत बिन्दु र सशक्त काङ्ग्रेसको त्यो गतिमा हामी लिएर जान्छौँ, त्यता लागिरहेछौँ, अहोरात्र खटिरहेछौँ।